सोसियल मिडियाहरूमा कतिपय भन्नाले हामीहरूको चाहिँ भएको छ, त्यो चाहिँ त्यस्तो होइन है। वास्तवमा नेपालमा साँच्चै लगानीको चाहिँ सम्भावना चाहिँ छ र नेपालमा त्यो सम्भावना चाहिँ केवल चाहिँ एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टले मात्र चाहिँ होइन, हामी डोमेस्टिक रूपमा पनि हामी चाहिँ हाम्रो डोमेस्टिक पुँजी चाहिँ परिचालन गरेर हामी चाहिँ धेरै ठुल्ठुला आयोजनाहरू गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनको लागि पनि उद्योग वाणिज्य महासङ्घले नेपालका उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका व्यवसायीहरू, चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू र इन्डिभिजुअल चाहिँ व्यवसायीहरू जसले उहाँहरूको एउटा चाहिँ नयाँ स्टार्टअप चाहिँ गर्न खोज्नु भएको छ र त्यस्तो स्टार्टअपलाई चाहिँ पुँजीको चाहिँ आवश्यकता चाहिँ छ भने त्यो पुँजी पनि लगानी गरिदिने एउटा उद्देश्य। र अर्को चाहिँ जस्तो चाहिँ विभिन्न जिल्लामा चाहिँ छरिएर रहेको सानो पुँजीलाई वास्तवमा चाहिँ एकत्रित चाहिँ गरेर त्यो सम्भावित चाहिँ चाहे हाइड्रोको कुरा गरौँ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ, त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नको लागि त्यो छरिएर रहेको पुँजी पनि एक ठाउँमा चाहिँ ल्याउने उद्देश्यले Nepal Development Public Limited Company भनेर यो इन्भेस्टमेन्ट कम्पनी उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा सुरु भइसकेको कुरा म यहाँ चाहिँ राख्न चाहन्छु।